नमस्कार सम्पूर्ण सामाजिक सञ्जालमा फैलिएर रहनुभएका मेरा मित्रहरूमा मेरो नाम हो दिपेश, म बस्छु बर्दियामा। भारत नेपालमाथि बिस्तारै बिस्तारै हाबी हुँदै जानुको कारण हाम्रा नेता मात्र नभएर कतै हामी 3 करोड जनताको सानो गल्ती, सानो दोष अनि सानो कमजोरी त छैन हो। यही भिडियो बनाउन म आज गइरहेको छु। हुनसक्छ हजारौँलाई यो भिडियो मन नपर्ला, कमेन्ट गर्नुहोस्। तपाईहरुको कमेन्टमा मलाई सल्लाह सुझावहरू दिनुहोस्। तपाईहरुको सल्लाह सुझाव म सधैँ शिरोधार्य गर्नेछु। जसलाई मनपर्छ एकले अर्कोलाई त्यो भिडियो पठाइदिनुहोस् ताकि सबै सामु यो भिडियो पुगोस् र उहाँहरूलाई यो कुरा पनि प्रष्ट होस्। थाहा छ सबैलाई, तर कसैले कार्यान्वयनमा गर्नुभएको छैन। श्री गणेशाय नमः गरौँ, पूजा आजा हुन्छ, त्यहाँ हाम्रा नेपाली भजनहरू होइन हिन्दी भजन बजाइन्छ। किन नेपाली भजनले स्थान लिन सक्दैन? नेपाली भजनबाट गणेश, शिव, पार्वती खुसी हुँदैनन् र? हिन्दी भजन बजाउनु पर्ने हो र? विवाह, पास्नी, पार्टी, भोज हिन्दी गीत, वर्तमान, बर्थडे सब ठाउँमा हिन्दी गीत बजाउनु पर्ने, हामीलाई हिन्दी गीतमा नाच्नु पर्ने। नेपाली गीतको अस्तित्व नै छैन। बसमा चढ्दछु लाग्दछ बस डिजेलले होइन हिन्दी गीतले चलिरहेको छ। जुन बसमा चढ्यो जता गयो हिन्दी गीत, कुनै रेस्टुरेन्टमा गएर खाजा खाउँ त्यहाँ पनि हिन्दी गीत। यस्तो भइसकेको छ। फिल्म हलमा दया राई ह्याङको फिल्म हेर्न जाउँ भन्यो त्यहाँ हिन्दी गीतले आफ्नो स्थान ओगटेको हुन्छ। घरमा आयो कुनै टेली श्रृङ्खला हेरौँ भन्यो कुमकुम भाग्यले आफ्नो स्थान ओगटेको हुन्छ। स्पोर्टतिर जाउँ, पारस र शरदलाई चिन्दैन साथीभाइहरू, विराट र धोनीको फ्यान हौँ हुँदैन त्यो इन्डियाको म्याच हेरौँ भन्नेतिर लाग्दछ। युट्युबमा त्यस्तै हिन्दी गीतका हामी फ्यानहरू, आफ्ना कलाकारहरूलाई चिन्दैनौँ तर इन्डियाका एक एक कलाकारहरूको नाम ठेगाना सहित एड्रेस जन्म मिति समेत हामीले याद गरिरहेका हुन्छौँ। कतै यो हाम्रो सानो गल्ती उनीहरूलाई थप ऊर्जा प्रेरणा दिइ त रहेको छैन। एउटा वृक्षमा विष वृक्षमा कतै मल जल त गरिरहेको छैन। सबैतिर हामीले आर्थिक रूपमा सहयोग गरिरहेका छौँ यहाँ। त्यसो हुनाले हाम्रा पश्चिमेली संस्कृति हाम्रो नेपालमा बिस्तारै आउनुमा कतै भोलि बिहान यो अभिशाप पनि त हुन सक्दैन। अहिले तपाईँ हाम्रा सन्तति जो नेपाली प्रष्ट बोल्न सक्दैनन् तर हिन्दी बोल्ने प्रयास गरिरहेका हुन्छन्, यो मोटो पातलो के जाति हेरेर कतै भावी पीडितलाई यो अप्ठ्यारो त पर्दैन, सोच्ने बेला आएको छ। र आफ्नो देशलाई माया गर्ने, आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो गीत सङ्गीतलाई माया गर्ने बेला आएको छ। आफ्नो देशमा बनेका सामानहरूको उपयोग गर्नुपर्ने बेला भएको छ। इम्पोर्ट धेरै गर्दैछौँ, आउटपुट कम गर्दैछौँ। हामीले इम्पोर्टलाई कम गरेर आउटपुट धेरै गर्ने बेला आएको छ र देशलाई उठाउने बेला आएको छ। यो देश नेताले 601 सांसदले मात्रै होइन, हामी 3 करोड जनताले उठाउनुपर्छ। तिनीहरू भनेका हामीले चुनेर पठाएका मान्छे हुन्, कुनै आकाशबाट टप्किएका मान्छे होइनन्। त्यसैले अरू त कुरा छोडौँ, नेपालीको महान चाड दसैँ तिहार जस्ता देउसी खेल्न आउँदाखेरि हिन्दी गीतले स्थान ओगट्छ भनेपछि त्योभन्दा ठुलो लज्जास्पद के होला हाम्रा लागि। त्यसैले बिन्ती छ 3 करोड नेपालीलाई मेरो यो कुरा बिन्ती छ, प्रिय सङ्गीत स्वतन्त्र हुन्छ म मान्दछु, तर पनि यति माया नगरिदिनुहोस् भोलि बिहान त्यो दुध खुवाउँदा खुवाउँदा सर्पले आफैलाई नटोकोस्। धन्यवाद। जय नेपाल।